नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ रोल्पा रक युट्युब च्यानल र यदि हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने जोडिन नबिर्सिनुहोला।
र आज मैले तपाईहरुको माझ कतारका भौगोलिक दृश्य अनि बाटोहरूको साथै गगनचुम्बी यी ठुला ठुला महलहरूको भिडियो लिएर उपस्थित भएको छु। जस्तो लाग्छ त्यस्तै हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। के गर्नु, परदेशमा बस्दा बस्दा मन कहिलेकाहीँ भावुक हुँदो रहेछ। यी परदेशमा बसेर जति सुख सयल जति सुविधा भए पनि ती आफ्नो गाउँको दुःख नै प्यारो लाग्दो रहेछ परदेश भूमिमा। तैपनि के गर्नु, एउटा बाध्यता र व्यवस्थाले यी परदेशी भूमिहरूमा बस्न बाध्य छौँ। छन त यहाँ परदेशी भूमिमा के न छैन र, चढ्नको लागि गाडी छ, बस्नको लागि गगनचुम्बी घरहरू छन्, अनेकौं सेवा सुविधाहरू छन्, तर यो मन कहाँ मान्दो रहेछ र परदेशी भूमि परदेश हुँदो रहेछ। आफ्नो स्वदेश जति दुःख जति पीडा जे जति भए पनि आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नै हुँदो रहेछ। परदेशीलाई मात्र थाहा छ परदेशी हुनुको पीडा। जो परदेशी भएको छ उसैले थाहा छ परदेशमा पीडा कस्तो हुन्छ। जब 50-60 डिग्रीको गर्मी त्यो घाममा काम गर्नुपर्छ, 60-70 तलामाथि बिल्डिङमा गएर आफ्नो ज्यानलाई जोखिम लगाएर आफ्नो ज्यानको बाजी लगाएर काम गर्नुपर्छ। तब कता कता मनमा यादहरू आउँदा रहेछन्। यस्तै दुःख मेहनत र परिश्रम आफ्नै स्वदेशमा गर्ने अवसर मिल्ने भए कति आनन्द आउँथ्यो होला। तर के गर्नु, हामी परदेशीले मात्र सोचेर त्यो कुराको सम्भव हुँदैन रहेछ। हामी परदेशीले त धेरै नै सोच्छौँ, तर के गर्नु, हामीले सोचे जस्तो हुँदैन रहेछ। हामीले सोच्ने गर्छौँ आफ्नै स्वदेशमा केही गर्ने अवसर मिले हुन्थ्यो, आफ्नै स्वदेशमा विकासका मूलहरू फुटे हुन्थ्यो, आफ्नै स्वदेशमा मेहनत र परिश्रम गर्ने बाटो खुल्दिए हुन्थ्यो भन्ने लाग्दो रहेछ। तर ती राजनीतिज्ञहरूले हामी परदेशीको पीडा कसरी बुझुन्, ताकि उनीहरू स्वदेशमा नै बसेर आफ्नो घर परिवार बालबच्चा परिवारसँग आनन्दले बसिरहेका छन्। थाहा छ त केवल हामी जस्तो परदेशीलाई। यदि हामी नेपालीले नगरे के हुँदैन थियो र? यी हेर्नुहोस्, गगनचुम्बी महलहरू, चिल्ला चिल्ला रोडहरू, यो हामीले नै बनाएको, हामी नेपाली लगायत प्रवासी रोजगारदाताले नै बनाएको हो। यस्तै यस्तै विकासका मूलहरू नेपालमा पनि हुन पाए, यस्तै विकसित देश हुन पाए कति हामी खुसी हुन्थ्यौँ होला। जति हामी परदेशीले पीडा छ त्यति आफ्नो घरदेशीले पीडा हुँदैन रहेछ। किनकि घरदेशी त आफ्नै घरमा बसेको छ, आफ्नै देशमा बसेको छ, उसलाई केही वास्ता छैन। तर हामी परदेशीलाई साँझ बिहान घर परिवारको याद अनि आफ्नो देशको याद र ती गाउँ बस्तीमा डुलेको याद जब आउँदो रहेछ तब मन कता कता पुग्दो रहेछ। के गर्नु, यो एउटा बाध्यता छ, नगरी पनि नहुने। परदेशमा आफ्नो दुःख परिश्रम गरेर आफ्नो बालबच्चा, घर परिवार र बाबु नानीहरूको भविष्यको लागि जति मनमा दुःख कष्ट अनि पीडा सम्झे पनि त्यो दुःख कष्ट पीडालाई थाती राखेर कामतिर ध्यान दिनु पर्ने रहेछ। बाध्यता छ परदेशमा। चिन्ता त सबैलाई एउटै छ, हामी परदेशीले पनि छ, घरदेशी यी राजनीतिज्ञ नेताजीहरूलाई पनि छ। तर बास फरक यति हो, हामी परदेशीलाई हाम्रो देश बन्दिए हुन्थ्यो, हाम्रो गाउँ समाज विकास भइदिए हुन्थ्यो, हाम्रो नेपालमा विकासका कामहरू अगाडि बढिदिए हुन्थ्यो भन्ने लाग्छ भने हाम्रा यी घरदेशी नेताजीहरूलाई आफ्नो पोत बचिदिए हुन्थ्यो, आफ्नो नाता गोताले पोत पाइदिए हुन्थ्यो, आफ्नो साइनो पर्ने मान्छेले पोत पाइदिए हुन्थ्यो भन्ने हो। त्यसैले मात्र फरक यति हो, सबैलाई चिन्ता त चिन्ता नै छ, हामी परदेशीले नै चिन्ता छ, घरदेशीले नै चिन्ता छ, तर परदेशीको चिन्ता अलग, तर घरदेशी नेताहरूको चिन्ता अलग छ। तर पनि आशा राखौँ, जति हामीले हाम्रो पुस्ता अनि हामी वरपरका पुस्ताहरूले परदेशमा खुन पसिना आफ्नो परिश्रम मेहनत गरे पनि आगामी आउने पुस्ताहरूले आफ्नै देश नेपालमा केही न केही गर्ने अवसर मिल्नेछ भन्ने आशा राख्नुको विकल्प के नै छ र। तैपनि यी आशाहरू कता कता चुडिएर जान्छन्, किनकि नेपालको राजनीतिको कुरा सुन्दा नेपालमा चलिरहेको दुर्गन्ध
र यो फोहोरी
राजनीतिले गर्दा त्यसैले आशा राख्नुभन्दा केही नै छैन।